नमस्कार साथीहरू, मैले आज चाहिँ हजुरहरूलाई छोप बनाउन सिकाउँछु। छोप बनाउन चाहिँ सर्वप्रथम हामीलाई तिल चाहिन्छ, भाङ चाहिन्छ, खुर्सानी, आलस, अनि यो चाहिँ अर्घाखाँचीबाट ल्याएको टिमुर, यो ब्ल्याक साल्ट भयो। अब चाहिँ हजुरहरूले अहिले मैले चाहिँ पछि राख्छु त्यो जिराको मसलालाई थोरै पछि राख्छु यसलाई। तिललाई, यो भाङ, खुर्सानी अनि यो टिमुर, आलस सबैलाई चाहिँ मैले चाहिँ मजाले यो फलामको कराईमा मजाले तताइसकेको छु। तताएर यो चाहिँ एकदम रेडी भइसकेको छ। अब एकैछिनमा मिक्सचरमा चाहिँ हामीले यसो सबैलाई मिलाएर पालो पालो गरेर चाहिँ हामीले गर्न सक्छौँ। र छोप यस्तो हुन्छ, हेर्नु देख्दा चाहिँ हजुरहरूले घरमा बनाउन सक्नुहुन्छ, एकदम मिठो हुन्छ। यो चाहिँ पौष्टिकताले एकदम भरिएको हुन्छ। भुटेको तिललाई अनि आलसलाई सबैलाई यसरी मिक्सचरमा राखेर गराउन सक्नुहुन्छ। त्यसपछि यसरी सबैलाई मिक्सचरमा गराएर धुल बनाइसकेको छु। यसरी सबै कुरा तयार भइसकेको छ। अब चाहिँ यसलाई राम्ररी मोलेर हामीले चाहिँ अब खानासँग, भातसँग राम्ररी यससँगलाई खान सकिन्छ। यो चाहिँ एकदम मिठो हुन्छ, पौष्टिकताले भरिएको हुन्छ र बच्चा बच्चीहरूको लागि चाहिँ पिरो कम राखेर पनि बनाउन सकिन्छ। यो चाहिँ 1-2 वर्षसम्म केही हुँदैन, राम्ररी बनाइएको छ भने एकदम मिठो भइसकेको हुँदैछ। यो यसरी बनाइएको छोप हजुरहरूले दालसँग, दाल भातसँग खान सक्नुहुनेछ। यसरी थोरै मिसाएर एकदम मिठो हुन्छ।